र we are going to talk about Biratnagar Kings. विराटनगरको squad कस्तो छ? मार्टिन गप्टिल त वापस आयो, ठिकै थियो होइन, मतलब लभ। त्यसपछि यतापट्टि रोज भने भाइ यतापट्टि जोर्जी मुन्सी र मर्चेन्टी ल्याङ्डीलाई पनि मैले माने बाबा माने, तर how can they afford Faf bro, how can they afford Faf? ल मैले फाफ पनि माने र फाफ पनि आयो मैले माने। भाइ कोचमा, बलिङ कोचमा धमिका प्रसाद र तपाईँको यतापट्टि हेर्नुहुन्छ भने पुराको पुरा कोचमा पुबुदु देसानायके सिजन 1 को ट्रोफी होल्डर, सिजन 1 को ट्रोफी होल्डर, नेपाललाई पहिलोचोटि विश्वकप पुर्याउने पुबुदु देसानायके कसरी एफोर्ड गर्न सक्छ bro? I am quite confuse. पैसै पैसा छ भाइ विराटनगर किङ्ससँग। हा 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 क्रेजी ब्रो। नेपालको सिनारियो हेर्नुहुन्छ भने बसिर अहमद यही टिममा, लोकेश बाम यही टिममा, सन्दीप लामिछाने यही टिममा, भाइ क्रेजी नेक्स्ट लेभलमा छ यो टिमको, क्रेजी नेक्स्ट लेभलमा छ। सिजन 1मा कम्प्लिटली फ्लप भए पनि सिजन 2मा चाहिँ धमाका मचाउँछ जस्तो लागिरहेको छ विराटनगर किङ्सले। तपाईँको यतापट्टि हेर्नुहुन्छ भने बसिर अहमद छन् मिडल अर्डरको लागि र तपाईँको चारजना त प्योर ब्याट्सम्यान नै छन्, तपाईँको फाफ मार्टिन, जोर्जी मुन्सी, लोकेश, नारायण जोशी पनि फिनिसिङमा राम्रो गर्ने गर्छन्। सो एकदम धेरै नै राम्रो र एकदम धेरै नै ब्यालेन्स स्क्वाड बनेको छ। प्रतीश जीसी, बसिर अहमद, सन्दीप लामिछाने, सुभाष भण्डारी, सूर्य तामाङ, तपाईँको यतापट्टि हेर्नु छ भने मर्सन डी ल्याङ्डी। सो एकदम राम्रो बलिङ लाइनअप पनि सेटअप गरेको छ यसपालि। कतै न कतै what I feel कि विराटनगर टिम्स एकदम धेरै नै क्रेजी छ। विराटनगर किङ्सको ओभरअल यो स्क्वाड हेर्नुहुन्छ भने एकदम धेरै नै बवाल स्क्वाड छ। विराटनगर किङ्ससँग फोरेन प्लेयरको कोटामा जुन प्रकारको प्लेयर छन् चारजना नै एकदम धेरै नै ओपी छन्। विराटनगर किङ्सको डोमेस्टिक प्लेयर चाहिँ अलिकति धेरै स्ट्रङ देखिन्न है। जसलाई तपाईँको लोकेश बाम, सन्दीप लामिछाने, बसिर अहमद, प्रतीश जीसी जुन यो चारजना छन् एकदम धेरै नै बवाल छन्। बाँकीको तिनजनामा चाहिँ जुन अलिकति कमजोर त भन्न मिल्दैन, तर अलिकति कम्पेरिटिभली विक देखिन्छन् अरू टिमको कम्पेरिजनमा। तर तपाईँको यतापट्टि नारायण जोशी, तपाईँको सूर्य तामाङ र नरेन भट्टले आफ्नो पोटेन्सियल प्रुभ गर्छन् भनिसकेपछि चाहिँ कतै न कतै यो टिम चाहिँ प्लेअफको यात्रासम्म जान्छ जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ? तपाईँको प्रेडिक्सन अनुसार चाहिँ विराटनगर किङ्स कहाँसम्म पुग्छ र विराटनगर किङ्सको पोइन्ट टेबलमा विराटनगर किङ्सको पोजिसन कुन हुन्छ? तपाईँहरूले कमेन्ट भन्ने चाहिँ गर्न नबिर्सिनु होला।